नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। लाफारुङ फाउन्डेसनले स्थापना गर्न लागेको विशाल बुद्ध प्रतिमाको उपराष्ट्रपतिद्वारा उद्घाटन, शान्ति बगैँचा र सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने। बाल संरक्षणको सवालमा सरकार मात्र नभई सरोकारवाला निकायको पनि महत्त्वपूर्ण भूमिका हुने मन्त्री थापाको जिकिर। बाल हेल्पलाइन नेपाल 1098 मोबाइल एप सञ्चालनमा। यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 5 जनाको मृत्यु, 29 जना घाइते, चालक फरार। मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधानप्रति आपत्ति जनाउँदै नेपाल पत्रकार महासङ्घद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। जेठ 25 गते देशैभरि मानव हाते साङ्लो बनाई बृहत प्रदर्शन गर्ने निर्णय। र म्यान्चेस्टर सिटीलाई एएफए कपको उपाधि, सिटीले इङ्ग्लिस फुटबलका तीनवटै मुख्य प्रतियोगिताको उपाधि जित्न सफल। अब न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुन मगरद्वारा दहचोक पर्यटकीय क्षेत्रमा लाफारुङ फाउन्डेसनले स्थापना गर्न लागेको विशाल बुद्ध प्रतिमा, शान्ति बगैँचा र सांस्कृतिक सङ्ग्रहालय निर्माण परियोजनाको शिलान्यास गर्नुभएको छ।
2563औँ बुद्ध जयन्तीको अवसरमा रुङ फाउन्डेसन साथै लाफा ग्रुपले शनिबार चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक मगरगाउँमा आयोजना गरेको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले बुद्ध जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। साथै सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र पर्यटन क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ निर्माण हुन लागेको बिग बुद्ध प्रतिमा, शान्ति बगैँचा र सांस्कृतिक सङ्ग्रहालय गुणस्तरीय रूपमा छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको लागि पनि सम्बन्धित निकायले ध्यान जानुपर्ने बताउनुभयो। त्यस्तै काठमाडौँको पर्यटकीय सर्किटमा यो क्षेत्रलाई पनि जोडेर विकास गर्नको लागि सबै एक भएर लाग्न समेत आह्वान गर्नुभयो। साथै स्थानीय बासिन्दा तथा स्थानीय निकायहरूलाई समेत परियोजनामा व्यवस्थित ढङ्गले समेटेर अगाडि बढ्न समेत आग्रह गर्नुभयो।
शान्तिका अग्रदूत गौतम बुद्धको जन्म जयन्तीको सन्दर्भमा यहाँहरू सबैलाई उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको पनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आज बुद्धकै जन्म जयन्तीको सन्दर्भलाई पारेर जो बिग बुद्ध र थाउजन्ड बुद्ध सांस्कृतिक सङ्ग्रहालय निर्माणको लागि लाफा रुङ्वा के अरे शान्ति बगैँचाको नामबाट जो यहाँको प्रगति उन्नतिको लागि अर्थात् भन्नुहोस् सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र पर्यटन क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यका साथ जुन कार्यक्रम अगाडि सारिएको छ, यो आफैमा धेरै महत्त्वपूर्ण र ज्यादै खुसीको कुरा छ। र यसको लागि म यो कार्यक्रम अथवा यो बुद्ध र बिग बुद्ध र सांस्कृतिक सङ्ग्रहालय चाँडैभन्दा चाँडै गुणस्तरीय र एकदमै राम्रो ढङ्गले छिटै निर्माण होस् र त्यो पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कि हामीले जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्य पूर्ति गर्नको लागि अर्थात् यहाँ मान्यज्यूहरूले पनि धेरै व्याख्या गरिसक्नु भएको छ यो ठाउँको महत्त्वको बारेमा। आफै पनि यो एउटा पौराणिक महत्त्वको ठाउँ त छँदैछ, त्यसमा एउटा ऐतिहासिक ठाउँ पनि छँदैछ र त्यसमा फेरि धार्मिक ठाउँ अझ अर्को बुद्ध धर्म गौतम बुद्धलाई पनि यस ठाउँमा जोड्नु आफैमा धेरै महत्त्वपूर्ण छ र त्यो वास्तविक बिग बुद्ध र वास्तविक थाउजन्ड बुद्ध र वास्तविक सङ्ग्रहालय निर्माण भयो भने मात्रै हामीले काठमाडौँका पर्यटकहरूको ध्यान यहाँ खिच्न सक्छौँ।
लाफारुङ फाउन्डेसनका सचिव डाक्टर मिनश्री मगरले नेपाल सरकारले नयाँ पर्यटकीय गन्तव्यस्थलहरूको घोषणा गरेको सन्दर्भमा यस क्षेत्रको पर्यटन प्रवर्धन तथा पूर्वाधार विकासमा हातेमालो गर्ने उद्देश्यका साथ 3 रोपनी क्षेत्रफलमा शाक्यमुनि बुद्धको विशाल एवं अन्य साना हजार मूर्तिहरू, स्तूपा, शान्ति बगैँचा, सांस्कृतिक सङ्ग्रहालय र पुस्तकालय निर्माण गर्ने परियोजना अगाडि सारेको हुँदा स्थानीय निकाय, सङ्घ संस्था तथा सरकारी निकायहरूबाट पनि साथ रहने विश्वास व्यक्त गर्नुभयो। लङ्कमान रोका मगरको अध्यक्षतामा आयोजित कार्यक्रममा सांसद, मेयर, उपमेयर, स्थानीय प्रतिनिधि, मगर सङ्घ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो भने मगर सांस्कृतिक घाटु, मारुनी, कौडा जस्ता सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो। उक्त क्षेत्रमा नै यस अगाडि नै लाफा ग्रुपले लाफा भिलेज मगर गाउँको समेत स्थापनाका लागि परियोजना अगाडि सारिसकेको छ।
सरकारले बाल हेल्पलाइन नेपाल 1098 मोबाइल एप सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवसका अवसरमा उक्त एप सञ्चालनमा ल्याइएको हो। बालबालिकाको आपतकालीन सहयोग र सल्लाहका लागि सञ्चालनमा ल्याइएको उक्त मोबाइल एप्सको आइतबार काठमाडौँमा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले शुभारम्भ गर्नुभयो। कार्यक्रममा मन्त्री थापाले बाल अधिकारका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई नेपालले पनि अनुसरण गरेको बताउनुभयो। उहाँले बालबालिका सम्बन्धी ऐन 2075 तयार भइसकेको जानकारी दिँदै बाल अधिकारमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्नका लागि बाल अधिकारको रक्षा नभएसम्म साकार हुन नसक्ने भन्दै उहाँले बाल अधिकारलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। देशमा विभिन्न 12 जिल्लामा सञ्चालित बाल हेल्पलाइन 1098लाई विस्तार गरिने उहाँले बताउनुभयो। उहाँले बाल संरक्षणको सवालमा सरकार मात्र नभई सरकारवाला निकायको पनि महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो।
बालबालिकाको प्रत्याभूतिका लागि, उनीहरूको अधिकारको लागि हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू समेत रहेका छन्। नेपालको संविधान तथा राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि लगायतका बालबालिका सम्बन्धित हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताका मर्म र भावना अनुसार बालबालिका सम्बन्धी ऐन 2075 तयार भइसकेको छ र यस सम्बन्धी नियमावली तयारको क्रममा रहेको छ। बाल संरक्षणको सवाल अहम महत्त्वको विषय रहेको सन्दर्भमा हामी स्थानीय स्तरसम्म मजबुत बाल संरक्षण संरचनाको व्यवस्था हुने बालबालिकाका सम्बन्धी नियमावली ल्याउने तयारीमा रहेका छौँ। अहिले हामी समृद्ध नेपाल सुखी नेपालीको नारा साथ विकासको पथमा अगाडि बढिरहेका छौँ। हाम्रा समृद्ध नेपाल सुखी नेपालीको सपना बालबालिका संरक्षित, सुरक्षित र सशक्त र खुसी नभएसम्म साकार हुन सक्दैन। त्यसैले बालबालिकामाथिको लगानीलाई नेपाल सरकारले प्राथमिकतामा राखेको छ। यस क्रममा देशमा सङ्घीयताको अभ्यास भइरहेको र बाल संरक्षणका संरचनागत परिवर्तन भएकोले बदलिएको परिस्थितिमा हामी स्थानीय तह, प्रदेश र सङ्घ बीच समन्वय स्थापित गराउन प्रयत्नशील रहेका छौँ। बाल हेल्पलाइन 1098 बाल संरक्षणको लागि महत्त्वपूर्ण संरचना हो भन्ने कुरा प्रमाणित भइसकेको छ। देशका विभिन्न 12 जिल्लामा सञ्चालित यो बाल हेल्पलाइनलाई जनमानस र बालबालिकाका स्वयंको बढ्दो आकर्षण र हेल्पलाइनहरूले पुर्याइरहेको सेवाबाट जोखिममा परेका वा पर्न सक्ने लाखौँ बालबालिका लाभान्वित भएका छन्। अहिले भर्खरै प्रस्तुत भएका बाल हेल्पलाइनहरूबाट उपलब्ध सेवाको वार्षिक प्रतिवेदनले यही कुराहरूलाई प्रष्ट पारेको छ। नेपाल सरकार, सरकारी निकाय, निजी क्षेत्र, नागरिक समाजको सङ्घ संस्थाका साझेदारीको सुन्दर र सफल नमुनाको रूपमा विकास भएको यस बाल हेल्पलाइन 1098लाई सम्पूर्ण नेपाली बालबालिकाको पहुँचमा पुग्ने गरी थप विस्तार र सबलीकरणको लागि नेपाल सरकारको ध्यान केन्द्रित भएको छ। आगामी दिनमा बाल हेल्पलाइन सञ्चालनको निम्ति सार्वजनिक र निजी क्षेत्रको सहयोग र सहभागिता बढाउँदै लैजाने प्रयास पनि भइरहेको छ। बाल संरक्षणको सवालमा सरकारको प्रयास मात्र पर्याप्त छैन।
यसमा व्यक्ति, परिवार, नागरिक समाज, पेसा, व्यवसाय र बालबालिका स्वयंको समेत भूमिका रहन्छ। बालबालिका स्वयंले समस्यामा परेका बेला सहयोगको निम्ति सम्पर्क गर्न तयार गरिएको बाल हेल्पलाइन नेपाल 1098 को मोबाइल एप्सको सेवाको निम्ति हेल्पलाइनमा सम्पर्क गर्न थप हौसला प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु।
बाल हेल्पलाइन मोबाइल एप्स मार्फत बालबालिकाले प्रत्यक्ष प्रश्न उत्तर राख्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै आफूलाई परेको समस्याका बारेमा पनि एप्सका बारेमा जानकारी गराउन सकिने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवस विश्वभरका 146 देशमा मनाइँदै आएको छ। झापाको काँकरभिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 5 जना मध्ये 3 जनाको शनाखत भएको उद्धारका लागि घटनास्थलमा पुगेका प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चन्द्रगिरी नगरपालिका काठमाडौँकी 35 वर्षीय सीता थपलिया, कन्याम इलामका 20 वर्षीय विशाल गिरी र काठमाडौँ थानकोटका 51 वर्षीय राजकुमार सुवेदी रहेको प्रहरीले बताएको छ। ना 7 ख 4387 नम्बरको बस धादिङको गजुरी नगरपालिका 6 बच्छेटार भन्ने स्थानमा दुर्घटनामा परेको थियो। घटनामा परी 29 जना घाइते भएका छन् भने जसमध्ये 14 जनालाई सामान्य उपचारपछि काठमाडौँ पठाइएको छ। दुर्घटनाको कारण अहिलेसम्म खुल्न नसकेको गजुरी प्रहरी प्रमुख प्रहरी निरीक्षक नवराज ढुङ्गेलले बताएका छन्। बस बिहान 6 बजे दुर्घटनामा परेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले छिट्टै नै सवारी चालक र सडक सम्बन्धी नयाँ नियम ल्याउने निर्णय गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै महाशाखाले यस्तो बताएको हो। मोटरसाइकल दुर्घटनामा पछाडि बस्ने यात्रुको बढी मृत्यु भएको हुनाले अब केही समयपछि मोटरसाइकलमा सवार दुवैजनाले आधुनिक किसिमको हेलमेट लगाउनु पर्ने नियम ल्याउन लागेको महाशाखाका एसएसपी बसन्त कुमार पन्तले बताएका छन्। त्यसैगरी महाशाखाले गत वर्ष गरेका कामहरूको प्रगतिको विवरण पनि सार्वजनिक गरेको छ। महाशाखा र सरकारवाला निकायको सहकार्यमा राजधानीका विभिन्न स्थानमा जेब्रा क्रसिङ निर्माण तथा मर्मत भइरहेको, प्रदूषण नियन्त्रण भएको, फुटपाथ तथा सडक सरसफाइ कार्य, कोरिडोर व्यवस्थापन तीव्रता, बस पकेटको नियमन लगायतका काम गरेको महाशाखाले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाबाट 3 पाङ्ग्रे र सार्वजनिक साना सवारी हटाउने तयारी समेत महाशाखाले गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले टेम्पो र सानो आकारको माइक्रोको सङ्ख्या बढी भएकोले उपत्यकाको ट्राफिक व्यवस्थापन असहज भएपछि यस्ता सवारी हटाउने तयारी गरेको जनाएको हो। महाशाखाका प्रमुख तथा एसएसपी बसन्त पन्तले सहज सार्वजनिक यातायात र ट्राफिक व्यवस्थापन चुस्त राख्न साना सार्वजनिक सवारी हटाएर ठूला सवारी भित्र्याउने सरकारको नीति अनुसार त्यस्ता सवारी साधनलाई रोक लगाउने तयारी गरेको बताउनुभयो।
1000 रुपियाँ छ भने अब हामी 3000, 5000 र 10,000 हुनुपर्छ। त्यस्तै ड्राइभिङ सवारी चालक अनुमति पत्र जुन दिने प्रक्रिया छ यसलाई पनि वैज्ञानिक बनाउनुपर्छ, अवैज्ञानिक भयो र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेका छौँ। यातायात व्यवस्था कार्यालयसँग समन्वय गरेर विभिन्न एप्लिकेसनहरू डेभलप गरेर हाम्रा आउने नाकामा सेन्सर जडित मेसिनहरू राखेर इन र आउट हुने सवारी साधनलाई नाकाबाटै काउन्ट गर्ने, मोनिटरिङ गर्ने सिस्टमको विकास गर्दैछौँ। त्यसैले अहिले यहाँहरूलाई जानकारी गराउँ, कानुनमा व्यापक सुधार गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ। आधुनिक प्रविधिको प्रयोग गर्दैछौँ। अहिलेसम्म हामीले आधुनिक प्रविधिमा CCTV camera, surveillance camera, GoPro camera, digital क्यामेराहरू यिनीहरूको माध्यमबाट हामी व्यवस्थापन गर्दैछौँ। अहिले महानगरपालिकाले करिब 5 करोड रुपियाँ सीसीटिभीका निमित्त नेपाल प्रहरीलाई दिएको छ। यो पैसाको सदुपयोगमा काठमाडौँ उपत्यका पूर्ण रूपमा मोनिटरिङमा आउनेछ र यसले शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, साफसफाइमा यसले सपोर्ट गर्नेछ। ट्राफिक प्रहरीले प्रविधिको माध्यमबाट ट्राफिकलाई व्यवस्थित गर्ने। अरू हामी यहाँहरूलाई भनौँ, हाम्रा ब्रेथ एनालाइजरहरू अब चाहिँ हामी सेन्सरयुक्त छन्, सेन्सरयुक्त आउँदैछ, अब केही समयमा सम्भवतः एक महिनाभित्रमा आउँदैछन्। टाढैबाट फु गर्नुपर्ने, पाइप राख्नु नपर्ने, फोटो आउने, कति मात्रामा खाएको छ भन्ने, अब त्यो चाहिँ मुखमा लाएर फुक्नु नपर्ने अवस्थाका ब्रेथ एनालाइजरहरू हामीले मगाएका छौँ। त्यो आउने बित्तिकै एउटा त्यो पनि सहज हुन्छ र हरेक क्षेत्रमा हामी टेक्नोलोजी डेभलप गर्दै गइरहेको अवस्था हो र ट्राफिक व्यवस्थापनको आधार यो हुनुपर्छ भन्ने छ। सडक सञ्जालको व्यापक विस्तार र पूर्वाधारको विकास। सडकमा पर्याप्त मात्रामा हाम्रा साइन सिग्नलहरू छैनन्, यहाँहरूलाई थाहा छ, बन्ने क्रममा छ, भएका सडकहरू जीर्ण छन्, यसलाई पनि व्यापकता बनाउने र हरेक सडकमा वान वे कहाँ कहाँ गर्न सकिन्छ यसको पनि स्टडी गर्दैछौँ।
हाल एउटै रुटमा साना र ठूला सवारी सञ्चालन हुँदा ट्राफिक जामको समस्या बढेको एसएसपी पन्तले बताउनुभयो। महाशाखाले सार्वजनिक सवारी र यातायातमा सुधार ल्याउन 3 महिनादेखि सञ्चालन गरिरहेको अभियानका क्रममा उपत्यकाका विभिन्न स्थानमा सवारीको धुवाँ परीक्षण गरिरहेको जनाएको छ। महाशाखाले आर्थिक वर्ष 2075-76 वैशाख मसान्तसम्म 3,84,000 चालकलाई विभिन्न कसुरमा कारवाही गरेको जनाएको छ। महाशाखा प्रमुख पन्तले सवारी साधनको अवस्थाका बारेमा पनि महाशाखाले निगरानी गरिरहेको बताउनुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आफ्नो प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा समितिको सभापति दिल कुमारी रावलले 7वटै प्रदेशमा सम्पन्न गरेको तहगत राज्य संरचनाको विकास समन्वय वार्षिक अन्तर्क्रियाबाट आएका सुझाव सहितको प्रतिवेदन पेश गर्नुभएको हो। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारका क्षेत्राधिकार, सीमा, दायित्व एवं जिम्मेवारी सम्बन्धमा प्रतिवेदनले सरकारलाई सुझाव दिएको छ। कानुन, कर्मचारी व्यवस्थापन, प्राप्त अनुदान, आन्तरिक स्रोत परिचालन, आयोजना तर्जुमा, कार्यान्वयनमा सरकारी भूमिकाका पनि प्रतिवेदनले सुझाव दिएको छ। बैठकले सङ्घ, प्रदेश र स्थानीय तह विधेयक 2075लाई सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट न्याय, कानुन तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले उक्त विधेयक पेश गर्नुभएको थियो। मन्त्री ढकालले संविधानलाई मूल आधार बनाई विधेयक आएको स्पष्ट पार्दै संविधानसित बाजिने गरी विधेयक नभएको स्पष्ट पार्नुभयो।
अलि ढिला भयो। राम्रो के हुन्थ्यो भने रूपान्तरित व्यवस्थापिका संसद भएको बेला कतिपय कानुनहरू हामीले निर्माण गर्न सकेको भए सायद अहिले कानुन निर्माण गर्ने सन्दर्भमा शङ्का उपशङ्काको स्थिति कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यतिखेर हामीले नै निर्माण गर्न सकिएन र गर्दा गर्दै जाँदा अहिले यो समयमा हामी यहाँ आइपुगेका छौँ। यसमा उठेका केही विषयहरूमा जस्तै हाम्रो संविधानले के परिकल्पना गरेको छ, म यो विधेयक र संविधानको जुन धाराहरू मान्यज्यूहरूले बताउनु भएको छ 231 देखि 235 सम्मका धाराहरू र यो विधेयकलाई सँगै राखेर यहाँहरूले अध्ययन गरिदिनु भयो र त्यो अध्ययन गर्ने सन्दर्भमा संविधानसँग बाजिने गरी संविधानले दिएका अधिकारहरू सरकारको तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अङ्कुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। अब यो विधेयक मात्रै हेरेर त्यो संविधानको व्यवस्था हेरिएन भने कता कता त्यसले अलिकति अन्यलता ल्याउँछ कि भन्ने विषयको बारेमा पनि हामी प्रष्ट हुन जरुरी छ।
उहाँले संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई दिएको अधिकारलाई खुम्च्याउने काम पनि नगरेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक सोमबार दिउँसो 1 बजे बोलाइएको छ। मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधानप्रति आपत्ति जनाउँदै नेपाल पत्रकार महासङ्घले दोस्रो चरणको आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ।
पहिलो चरणको आन्दोलन सकिँदा पनि सरकारले माग सम्बोधनमा गम्भीरता नदेखाएको भन्दै आइतबार बसेको महासंघको उपलब्ध केन्द्रीय समितिको बैठकले दोस्रो चरणको विरोध कार्यक्रम घोषणा गरेको हो। महासंघले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा पेश हुने दिन विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। महासंघको जेठ 6 गतेदेखि सुरु हुने दोस्रो चरणको आन्दोलनको कार्यक्रम जेठ 25 गतेसम्म चल्नेछ। जेठ 6 र 7 गते महासंघका पूर्व अध्यक्षहरूसँग छलफल र परामर्श गर्ने, जेठ 8 गते संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीहरूको ध्यानाकर्षण गराउने, जेठ 9 देखि 12 गतेसम्म सञ्चार माध्यममा सम्पादकहरूसँग भेट गरी सञ्चार अभियान सञ्चालन गर्ने, जेठ 13 र 14 गते सांसदहरूसँग छलफल गर्ने महासंघको कार्यक्रम छ।
त्यस्तै जेठ 16 गते प्रेस स्वतन्त्रता सेनानीसँग छलफल गर्ने, जेठ 18 देखि 20 गतेसम्म महासंघको प्रतिष्ठान शाखा र एसोसिएसनहरूको आयोजनामा विधेयकका कारण समाचार कक्षमा पर्ने प्रभावबारे छलफल चलाउने, जेठ 23 र 24 गते राजनीतिक दल, सञ्चारकर्मी, नागरिक सङ्घ संस्था, पेसाकर्मी र अधिकारकर्मीसँग अन्तर्क्रिया कार्यक्रम गर्ने महासंघले जनाएको छ। जेठ 25 गते अपराह्न 3 बजे काठमाडौँको बानेश्वरदेखि बबर महलसम्म मानव हाते साङ्लो बनाई विरोध प्रदर्शन गर्ने, काठमाडौँ उपत्यका बाहिर प्रदेश राजधानीमा पनि मानव हाते साङ्लो बनाई प्रदर्शन गर्ने कार्यक्रम तय भएको महासचिव रमेश विष्टले जानकारी दिनुभएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले आफूले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा समितिकी सभापति जयकुमारी घरतीले निर्देशन पालना गर्नेतर्फ सरकार गम्भीर नभएकोले समितिको प्रभावकारिता नै घट्दै गइरहेको बताउनुभयो। समितिको निर्देशनका कारण कुनै समस्या भए छलफल गर्न आग्रह गर्दै उहाँले अन्यथा निर्णय 100% कार्यान्वयन हुनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सदस्यहरू मानबहादुर विश्वकर्मा, योगेश भट्टराई, उमेश श्रेष्ठ, उमाकान्त चौधरी लगायतले समितिको निर्देशन नमान्ने मन्त्रालयलाई स्पष्टीकरण सोध्नुपर्ने बताउनुभयो। बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथि पनि छलफल भएको थियो। छलफलमा सदस्यहरूले शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि हुने किसिमको विधेयक ल्याउन आग्रह गरेका थिए।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मातहतका विभिन्न निकायको झन्डै रु 2 अर्ब बक्यौदा असुल्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ।
सिंहदरबारमा आइतबार बसेको समिति बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत ग्राउन्ड हेन्डलिङ तथा भाडा बापतको बक्यौता रकम यथाशीघ्र उठाउनका लागि आवश्यक कारबाही अघि बढाउन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको हो। समितिले सञ्चालनमा रहेका र नरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय विमान कम्पनीहरू, सरकारी कार्यालय तथा विभिन्न निजी कक्षहरूको हालसम्मको बक्यौता रु 1 अर्ब 95 करोड 30 लाख 73 हजार 228 यथाशीघ्र असुल उपर गर्न निर्देशन दिएको छ। बक्यौता मध्ये सञ्चालनमा रहेका अन्तर्राष्ट्रिय विमान कम्पनीको करिब रु 81 करोड, सञ्चालनमा रहेका राष्ट्रिय विमान कम्पनीहरूको 4 करोड, सञ्चालनमा नरहेका अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको 4 करोड, सञ्चालनमा नरहेका राष्ट्रिय विमान कम्पनीको 8 करोड लगायत रहेको प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले जानकारी दिनुभयो। बैठकमा समिति सभापति भरत कुमार शाहले प्राधिकरणले प्रस्तुत कार्ययोजनालाई तदारुकताका साथ कार्यान्वयन गरी नियमित रूपमा प्रगति प्रतिवेदन समितिमा पेश गर्न निर्देशन दिनुभयो। समितिले भन्सार कार्यालयबाट रकम उठाउने सन्दर्भमा सरकारलाई यथाशीघ्र छिटो किनारा लगाउन पनि निर्देशन दिएको छ। समितिले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा लुम्बिनी विकास कोषसँग सम्बन्धित बेरुजु र कर्मचारी सञ्चय कोषको सुन्धारा स्थित काठमाडौँ मलको भाडा सम्बन्धमा सम्बन्धित अधिकारीसँग छलफल गरेको छ।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी भौगर्भिक सर्वेले न्यू क्यालेडोनियाको पूर्वी तटीय इलाकामा 6.8 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। उक्त भूकम्प जमिनको सतहबाट करिब 14 किलोमिटर मुनि बिहान पख 11 बजेर 23 मिनटमा आएको थियो। भूकम्पबाट जनधनको कुनै क्षति भएको विवरण प्राप्त भएको छैन। साथै कुनै सुनामीको चेतावनी पनि जानकारी गरिएको छैन। फ्रान्सको अधीनमा रहेको क्यालिडोनिया प्रान्त महासागरीय क्षेत्रमा रहेको छ। यहाँ बारम्बार भूकम्प जानुका साथै ज्वालामुखी विस्फोटन हुने गरेको छ। यसैबीच फिलिपिन्सको क्युजोन नगरमा दुईवटा रेल ठोकिएर दुर्घटनाग्रस्त हुँदा कम्तीमा 29 जना यात्रु घाइते भएका छन्। प्रहरीका अनुसार लाइट रेल ट्रान्जिट लाइन 2 रेल अर्को रोकिराखेको रेलसँग जुधेको थियो। घाइते यात्रुलाई तत्काल उद्धार गरी अस्पताल भर्ना गरिएको छ र घटनाका बारेमा अनुसन्धान सुरु भइरहेको रेलवे सेवाले जनाएको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार।
म्यान्चेस्टर सिटीले एएफए कपको उपाधि हात पारेको छ। शनिबार राति वेम्बली रङ्गशालामा वाटफोर्डबाट आधा दर्जन गोल गरी सिटीले एएफ कपको उपाधि जितेको हो। जितसँगै म्यान्चेस्टर सिटीले कीर्तिमान कायम गरी यस सिजनको अन्त्य गरेको छ। सिटीले इङ्ग्लिस फुटबलका तीनवटै मुख्य प्रतियोगिताको उपाधि जित्न सफल भयो। इङ्ग्लिस क्लबको पुरुष टिमले एकै सिजन प्रिमियर लिग, एएफ कप र लिग कपको उपाधि एकै सिजनमा जितेको यो पहिलो पटक हो। सिजनको तेस्रो उपाधि दिलाउने क्रममा वाटफोर्डलाई 6-0 गोलले पराजित गर्दा पेप गार्डिओलाको टोली सिटीका लागि रहिम स्टर्लिङ र ग्याब्रियल जेजसले 2-2 गोल गरे। पुरै सिजन प्रभावशाली देखिएको म्यान्चेस्टर सिटीले वाटफोर्ड विरुद्ध पनि एकपक्षीय हाबी भयो। सन् 1903 को सिजनमा वोरीले डर्बीलाई 6-0ले नै हराएपछि एएफ कपमा सबैभन्दा ठूलो अन्तरको जित हो। 26औं मिनेटमा डेभिड सिल्भाले सिटीका लागि गोलको खाता खोलेका थिए। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। लाफारुङ फाउन्डेसनले स्थापना गर्न लागेको विशाल बुद्ध प्रतिमाको उपराष्ट्रपतिद्वारा उद्घाटन, शान्ति बगैँचा र सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने। बाल संरक्षणको सवालमा सरकार मात्र नभई सरोकारवाला निकायको पनि महत्त्वपूर्ण भूमिका हुने मन्त्री थापाको जिकिर। बाल हेल्पलाइन नेपाल 1098 मोबाइल एप सञ्चालनमा। यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 5 जनाको मृत्यु, 29 जना घाइते, चालक फरार। मिडिया काउन्सिल सम्बन्धी विधेयकका प्रावधानप्रति आपत्ति जनाउँदै नेपाल पत्रकार महासङ्घद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। जेठ 25 गते देशैभरि मानव हाते साङ्लो बनाई बृहत प्रदर्शन गर्ने निर्णय। र म्यान्चेस्टर सिटीलाई एएफए कपको उपाधि, सिटीले इङ्ग्लिस फुटबलका तीनवटै मुख्य प्रतियोगिताको उपाधि जित्न सफल। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।